दर्शकवृन्द, अभिनेता पल शाहले निर्माण गर्न लागेको फिल्म यानीमायामा निर्देशक हेरफेर भएका छन्। गत वैशाख 1 गते फिल्मको निर्माण घोषणा हुँदा निर्देशकमा विकास सुवेदी थिए। श्रावणमा छायाङ्कनका लागि विकास र पल सहितको टिम बागलुङको डोरपाटन समेत पुगेको थियो। तर अन्तिम समयमा निर्माता र निर्देशक बीचको आन्तरिक मतभेदका कारण फिल्मको सम्पूर्ण काम रोकियो। अब यो फिल्ममा विकासको ठाउँमा अर्को निर्देशक ओम प्रतीक गुरुङ भित्रिएका छन्। ओम तिनै निर्देशक हुन् जसले पललाई मोहर जस्तो हिट फिल्म दिएर उनलाई कमब्याक गराएका थिए। यो फिल्मपछि उनीहरूबीच आत्मीय सम्बन्ध बनेको छ। सोमबार ओमले फेसबुकमा पलसँग कागजी सम्झौतापछि खिचेको एक तस्बिर पोस्ट गर्दै आफूले यानीमाया निर्देशन गर्न लागेको जानकारी दिएका छन्। यो फिल्मलाई विकासले निर्देशन गर्ने तय हुँदा पलको जोडीको रूपमा मोडल अञ्जना पुन मगरलाई अनुबन्धित गरिएको थियो। विकासले अडिसनबाट उनलाई छनौट गरेका थिए। अब निर्देशक परिवर्तन भएसँगै फिल्ममा अञ्जना हुन्छन् वा हुँदैनन् भन्ने चासो धेरैमा देखिएको छ। तर यसबारे निर्माण पक्षले केही खुलाएको छैन। फिल्ममा पलको भने मुख्य भूमिका रहनेछ। उनको कम्पनी पल शाह फिल्म्सको ब्यानरमा फिल्म बन्नेछ भने निर्मातामा चन्द्रज्योति आले पनि रहेकी छन्। पलले यही फिल्मबाट निर्माणमा हात हाल्न लागेका हुन्। यसअघि उनले आफ्नो कम्पनीबाट केही म्युजिक भिडियो निर्माण गरिसकेका छन्। अब उनी आफ्नो ब्यानरबाट निरन्तर फिल्म बनाउने योजनामा छन्।